गलकोटेको मायामा फुर्केकी चिसो पानी खाएर हुर्केकी घुम्टेकी छोरी, गोलकोटे चेली तिमी घुम्टेकी छोरी, चान भइलग्यो मेरो चोखो दिल छोरी। हा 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 मलाई मात्र मायाकै पिर छ, मायाको मन को तिर छ, को तिर छ, ए म त भोलि गइहाल्छु लाहुर। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो।
दर्शकवृन्द नमस्ते, म सुरेश थापा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल कल्चर नेपाल। हामी यति बेला चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 को मजुवामा छौँ। आज हामीसँग हुनुहुन्छ निकै मिठो प्रतिभा भएको दुईजना भाइहरू हुनुहुन्छ, प्रमोद परियार र दुर्गाबहादुर विक हुनुहुन्छ। हामी उहाँहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ। उहाँको प्रतिभा हामीहरूले हेर्नेछौँ। दर्शकवृन्द, यस इन्टरभ्यूलाई कमल खत्रीले साथ दिँदै हुनुहुन्छ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने सबै सामु सेयर गरिदिनुहोला।
मेरो नाम प्रमोद परियार।
प्रमोद परियार है।
हजुर।
ए अनि हजुरको?
नमस्कार, मेरो नाम दुर्गाबहादुर विक।
दुर्गाबहादुर विक।
हजुर।
उहाँहरूले निकै मिठो गीत गाउनुहुन्छ अनि निकै मिठो मादल पनि बजाउनुहुन्छ, सारङ्गीहरू बजाउनुहुन्छ भन्ने हामीले विभिन्न क्षेत्रबाट जुन ज्ञानोदय माध्यमिक विद्यालयमा पढाउने सीता कार्की म्याडमले धेरै अनुरोध गर्नुभयो कि हाम्रो भाइहरूसँग पनि यस्तो राम्रो कला छ, उहाँहरूलाई पनि एकचोटि मिडियामा ल्याइदिनु पर्यो भन्ने उहाँहरूको एउटा धेरैचोटि पहल गरिदिनु भएको थियो। यतिखेर कल्चर नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकवृन्द र हामी कति पनि ढिला नगरिकन हजुरहरूलाई के कस्तो खालको कला छ हजुरहरूमा?
उसबाटै सुरु गरौँ, प्रस्तुतिबाटै।
प्रस्तुतिबाटै सुरु गर्ने है।
प्रस्तुतिबाट।
ए ल ल हुन्छ त ल।
हजुर। गलकोटेको मायामा फुर्केकी चिसो पानी खाएर हुर्केकी घुम्टेकी छोरी, गोलकोटे चेली तिमी घुम्टेकी छोरी, चान भइलग्यो मेरो चोखो दिल छोरी, मायामा फुर्केकी चिसो पानी खाएर हुर्केकी घुम्टेकी छोरी, गोलकोटे चेली तिमी घुम्टेकी छोरी, चान भइलग्यो मेरो चोखो दिल छोरी, चान भइलग्यो मेरो चोखो दिल छोरी।
हजुर
निकै मिठो प्रस्तुति दिनुभयो। सुरुमा सुन्दा देख्दा त हामीलाई एउटा हाँसो उठ्छ होइन, नेपालको आफ्नै व्यक्तिगत चित्रण हो यो, तपाईँहरूमा भएको कला हामीले सम्मान गर्छौँ। अरू के छ तपाईँहरूले के गर्न सक्नुहुन्छ? जसरी उहाँले त टेम्को मादल जस्तो कि पञ्चेबाजा पनि उहाँले बजाउनु भयो भने तपाईँले मिठो गाइदिनु भयो।
हजुर, पञ्चेबाजा।
कति पनि धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव कमेन्टमा अवश्य जानकारी दिनुहुनेछ र चाहिँ के कमी छ कमजोरी छ उहाँहरूले केलाइदिनु हुनेछ र अवश्य पनि त्यो सुधार अवश्य हजुरहरूले पनि गर्नुहुनेछ।
हजुर
पञ्चेबाजा सुन्यौँ, अनि के छ हजुरहरूमा आफ्नै कला म यो गर्न सक्छु भन्ने के छ हजुरहरूलाई के लाग्छ?
हजुर हजुर, अरू अन्य मादलहरू।
मादलहरूको तालबाट सुन्नुहोस्।
ठिक छ, हामी हाँसोलाई पनि कन्ट्रोल गर्नेछौँ। सुरुमा हाँसो लाग्दो रहेछ है, क्षमा गर्नुहोला, किनकि कतिपय अवस्थामा देख्दाखेरि पनि अचम्म लाग्छ नि त, नयाँ कुरा देख्दा कतिपय दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि अचम्म लाग्न सक्छ देख्दाखेरि।
हजुर हजुर,
हामी क्षमा चाहन्छौँ। प्रस्तुतिलाई अगाडि बढाइदिनुहोस्।
हस्। हा हा हा, मलाई मात्रै मायाकै पिर छ, मायाको मन को तिर्छ को तिर्छ, ए म त भोलि गइहाल्छु लाउर, ए सरर गोरखपुर रेलैमा, ए सरर गोरखपुर रेलैमा।
निकै मिठो लाग्यो। अनि विशेष गरेर हजुरहरूले मादल बजाउने बाजाहरू बजाउने उहाँले गर्नुहुन्छ भने हजुरले गीत गाउनुहुन्छ, अनि अन्य के छ हजुरहरूसँग भएको क्षमतामा?
हजुर, गीत गाउनु। हजुर, जेनेरेटर।
जेनेरेटर जस्तो जेनेरेटर चल्छ नि त्यसको आवाज पनि निकाल्नुहुन्छ है?
हजुर, जेनेरेटर। हजुर, त्यस्तै।
आवाज म निकाल्छु हजुर।
आवाज निकाल्नुहुन्छ है?
हजुर।
ए भनेपछि हामीले जेनेरेटर चलेको पनि आवाज सुन्न पाउनेछौँ दर्शकवृन्द। ल सुरु गरिदिनुहोस् है त। पछि गएर के बन्ने इच्छा राख्नु भएको छ? हजुर दुवैजनाको एक प्रकारको जोडी छ होइन, हजुरको जोडीलाई के भनेर चिनाउन सकिन्छ होला?
हजुर, यति नै अनौठो प्रतिभा होला। हजुर
विशेष खालको अनौठो प्रतिभा भएको व्यक्तित्वहरू हुनुहुन्छ त्यही भनेर चिनाउन
प्रतिभा भएको।
हजुर,
चाहनुहुन्छ है। दर्शकवृन्द, हामी उहाँहरूसँग निकै मिठो भलाकुसारी गरिरहेका छौँ। हामीले अर्को गीत सुन्न चाहन्छौँ, के गीत सुनाउन चाहनुहुन्छ?
भजन सुनौ न।
भजन सुनौ है।
हजुर।
ल।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो।
अरे
बुझाउनु मैले खै काल गरेर मेरो हजुर श्रीमती पहिला गई मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
निकै मिठो बजाउनु भयो अनि गाउनुभयो।
जात हुन्छ र मैले छुँदा पानी विष हुन्छ र जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
नेपाली लोककलालाई पनि जगेर्ना गरौँ भन्ने उद्देश्यले भाइहरूले भजन प्रस्तुत गर्दै हुनुहुन्छ। भाइले भजनमा चाहिँ डम्फु मादलहरू बजाउँदै हुनुहुन्छ भने उहाँले गीत गाउँदै हुनुहुन्छ। ल सुरु गरौँ है त।
जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग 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 जाने बाटो न ढुङ्गा छ न माटो। सुहायो कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो।
एउटा मानिसले चाहिँ सबै कुरा गर्न नभ्याउला, तर चाहिँ हजुरहरूमा भएको खुबीको हामी सम्मान गर्छौँ है। अनि तमाम देश विदेशबाट हेर्नुहुने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हामीलाई धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अनि एउटा विशेष प्रकारको धन्यवाद सीता कार्की मिसलाई, उहाँले हामीलाई जुन यो एउटा अवसर दिनुभयो।
कार्की मिसलाई।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। यदि मन पर्यो भने यसलाई सेयर पनि गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। हाम्रो भाइहरूलाई यसले धेरै सपोर्ट हुनेछ। आजको यस भिडियोबाट क्यामेरामा कमल खत्रीको साथमा म सुरेश थापा ओझलिन्छौँ। नमस्ते।